दुबईको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samil channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर तपाईँहरू युएई अथवा दुबईमा चाहिँ तपाईँले चाहिँ कामको लागि तपाईँले काम एप्लाई गर्नुभएको छ कुनै पनि जब पोजिसनमा भने अब तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्ने छ, इन्टरभ्यूको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ अथवा केही समयपछि दुबईमा जाने विचार गर्दै हुनुहुन्छ भने चाहिँ दुबईको जब इन्टरभ्यूमा हामीलाई कस्तो प्रकारको क्वेसनहरू सोधिन्छ, हामीले चाहिँ कस्तो प्रकारको एन्सरहरू दिन सकिन्छ, महत्त्वपूर्ण क्वेसन एन्सरहरू आजको यस भिडियोमा चाहिँ म तपाईँलाई बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई चाहिँ अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ भिडियोलाई पुरा हेर्नुभयो भने मैले भनेको कुराहरू तपाईँले चाहिँ लेखेर प्र्याक्टिस गर्नुभयो भने तपाईँले चाहिँ दुबईको जब इन्टरभ्यू चाहिँ मजासँगले चाहिँ पास गर्न सक्नुहुनेछ। अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि स्टाइलको सिभी र कभर लेटर बनाउनु छ भने कुनै पनि देशको लागि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब दुबईको जब इन्टरभ्यूमा सबभन्दा पहिला तपाईँहरू इन्टरभ्यू दिन भनेर इन्टरभ्यू रुमभित्र प्रवेश गर्ने बित्तिकै तपाईँलाई चाहिँ तपाईँको चाहिँ परिचयबाट तपाईँको चाहिँ इन्टरभ्यू स्टार्ट हुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ यहाँनिर चाहिँ यसरी क्वेसन सोधिन सक्छ, "Tell me about yourself" भनेर तपाईँले यसरी क्वेसन सोध्यो भने तपाईँले चाहिँ आफ्नो नाम, ठेगाना, आफ्नो कामको अनुभवहरू, आफ्नो परिवारको बारेमा, आफ्नो ट्रेनिङहरूलाई तपाईँले चाहिँ एकदम समेटेर एउटा प्याराग्राफ बनाएर रेडी गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ होइन, जस्तै "Give me your short introduction" भनेर पनि तपाईँले भन्न सकिन्छ अथवा होइन, "Tell me about yourself" भनेर पनि तपाईँले यसरी भन्न सकिन्छ। "Tell me little bit about yourself", तपाईँको बारेमा केही कुराहरू बताउनुहोस् भनेर तपाईँले यसरी क्वेसन सोध्यो भने तपाईँले चाहिँ यसरी बताउन सक्नुहुन्छ। यहाँनिर तपाईँलाई मैले भनेर राखिदिएको छु। जस्तै तपाईँले चाहिँ "Thank you for this opportunity to talking about myself. My name is Samuel Limbu. I live in Kathmandu, Nepal. I am single. I am 20 years old. There are 5 members in my family. My father, mother and 2 brothers. I have 3 years of work experience as a security guard in Manakamana Hotel in Kathmandu, Nepal, and I have done a 6 month basic computer course. Thank you" भनेर तपाईँले चाहिँ यसरी तपाईँले आफ्नो चाहिँ परिचय सरल तरिकाले दिन सक्नुहुनेछ। जसमा चाहिँ सुरुमा चाहिँ "Thank you for this opportunity to talking about myself" भनेर भन्नुभयो भने अलिकति उत्तम हुन्छ। धन्यवाद यो अवसरको लागि, मेरो बारेमा भन्नको लागि दिनुभएको लागि। "My name is Samuel Limbu" भनेर तपाईँले यसरी बताउनु होला होइन। अथवा तपाईँले यो "Thank you for this opportunity to talking about myself" अथवा टु होइन to talking अब टु इन्ट्रोड्युस माइसेल्फ भन्नलाई अप्ठ्यारो लाग्यो भने "Good morning, my name is"बाट तपाईँले सिधै भन्दाखेरि हुन्छ। "My name is Samuel Limbu. I live in Kathmandu, Nepal. I am single." सुरुमा तपाईँले कहाँ बस्नुहुन्छ, कति वर्ष पुग्नुभयो र तपाईँ म्यारिड हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरा बताइदिनु होला। "I am single. I am 20 years old" भनेर यहाँनिर मैले राखिदिएको छु। "There are 5 members in my family." 5 जनाको परिवारको सदस्यहरू हुनुहुन्छ, आमा, बुवा, 2 जना भाइहरू होइन भनेर तपाईँले यसरी राखिदिनु होला। त्यसपछि तपाईँले छुटाउने नहुने कुरा भनेको तपाईँले आफ्नो परिचय दिँदाखेरि तपाईँले आफ्नो कामको अनुभव, जस्तै "I have 3 years of होइन work experience as a security guard in Manakamana Hotel in Kathmandu, नेपालमा मैले चाहिँ 3 वर्षको सेक्युरिटी गार्डको रूपमा काम गरेको छु भनेर यसरी मैले राखेको छु। जसमा तपाईँको यहाँ जे पनि हुनसक्छ, जुन कुनै पनि तपाईँले देशमा कुनै पनि कम्पनीमा कुनै पनि पोजिसनमा काम गर्नुभएको छ योभन्दा अगाडि, इन्टरभ्यू दिने बेलाभन्दा अगाडि, त्यो तपाईँले यसरी राखिदिनु होला। जस्तै यहाँनिर मैले सेक्युरिटी गार्डको रूपमा मनोकामना होटलमा काम गरेको छु भनेर राख्नु मैले भनेको छु। यहाँनिर तपाईँले "I have 3 years of work experience as a waiter", अब के छ तपाईँको होइन, एज अ तपाईँले त्यही राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँसँग कुनै पनि ट्रेनिङको कुराहरू छ भने ट्रेनिङ पनि राखिदिनु होला। तपाईँको कतिपय अवस्थामा तपाईँको वर्क एक्सपिरियन्स छैन भने ट्रेनिङहरू पनि राख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर "I have done a 6 month basic computer course", 6 महिनाको बेसिक कम्प्युटरको तालिम पनि लिएको छु, thank you भनेर तपाईँले यसरी बताइदिनु होला। यसरी तपाईँले चाहिँ आफ्नो इन्टरभ्यूमा यसरी तपाईँले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिन सक्नुभयो भने तपाईँले चाहिँ होइन एकदमै पास गर्न सक्नुहुन्छ। किनभने यो कुरा भने तपाईँलाई एक एक गरी पनि सोध्न सक्छ कसैले, जस्तै "What is your name? How old are you? Are you married?" होइन। अब मैले यसको पार्ट 1, पार्ट 2 भिडियोहरू बनाइसकेको छु अलरेडी दुबईको बारेमा, तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अर्को भनेको तपाईँलाई चाहिँ यसरी क्वेसन सोधिन सक्छ दुबईको जब इन्टरभ्यूमा पनि, तपाईँले ध्यान दिएर हेर्नुहोला। "Why do want to work in Dubai?" तपाईँ दुबईमा किन काम गर्न चाहनुहुन्छ अथवा Why do want come to in Dubai, why do want to come in Dubai, एउटै नै हो। तपाईँ दुबईमा किन काम गर्न चाहनुहुन्छ तपाईँले यसरी बताइदिनु होला। Dubai is a developed country with good job होइन opportunities and safe working environment भनेर तपाईँले यसरी बताइदिनु होला। तपाईँलाई चाहिँ होइन why do want to work in Dubai मात्र होइन, युएई पनि हो तपाईँको। खास चाहिँ दुबई भनेको एउटा यो मात्र हो, सहर मात्र हो, तर युएई भनेको चाहिँ देश नै हो। तपाईँलाई युएई पनि भनेर तपाईँले त्यहाँनिर आउन सक्छ, त्यो कुरा तपाईँले ध्यान दिनु होला। युएईमा दुबईमा काम किन गर्न चाहनुहुन्छ तपाईँले चाहिँ Dubai is a developed country with a good job opportunities and safe working environment भनेर भन्नु होला। यो भनेको दुबई एक विकसित देश हो जहाँ राम्रो रोजगारी र सुरक्षित काम गर्ने वातावरण छ भनेर तपाईँले यसरी बताइदिनु पर्ने हुन्छ। अर्को प्रश्न भनेको दुबईको जब इन्टरभ्यूमा तपाईँलाई यसरी क्वेसन सोधिन्छ। 3 नम्बरमा एकदम तपाईँले जान्नुपर्ने question, do you have any experience related to this job? हेर्नुहोस् है, यो काममा कुनै पनि यो काम सम्बन्धी कुनै पनि कामको अनुभवहरू छ त तपाईँसँग भनेको यो चाहिँ होइन, तपाईँसँग कामको अनुभव छ कि छैन यो चाहिँ, अथवा tell me about your job experience, यी क्वेसनहरू ध्यान दिनुहोस् है। मैले भनेको what is your job experience, do you have any job experience, यही भनेको रिलेटेड टु this जब। अब तपाईँले चाहिँ सेम अघि माथि त्यहाँनिर हामीले चाहिँ इन्ट्रोडक्सनको त्यहाँ प्याराग्राफमा राखेको जस्तै तपाईँसँग कुनै कामको अनुभव छ भने यसरी yes I have 3 years of work experience as a waiter in Manakamana hotel in Kathmandu Nepal. अब मनोकामना होटलमा सेक्युरिटी गार्ड राखिदिएको थिएँ, अब यहाँ मैले वेटर राखिदिएँ। हो, मसँग 3 वर्षको वेटरको रूपमा मनोकामना होटलमा काठमाडौँ नेपालमा कामको अनुभव छ होइन, यसरी बताइदिनु होला। त्यस्तै काम गरिराख्नु भएको छ भने अहिले तपाईँले कुनै पनि ठाउँमा I am still working as a waiter in Manakamana hotel in Kathmandu Nepal since 2020। अहिले पनि म मनोकामना होटलमा वेटरको रूपमा काम गरिरहेको छु 2020देखि। I am still working as a waiter in Manakamana hotel in Kathmandu since 2020। कहिलेबाट काम गरिराख्नु भएको छ त्यो कम्पनीमा, त्यो तपाईँले यसरी बताइदिनु होला। अर्को भनेको तपाईँको चाहिँ त्यही हो, ट्रेनिङ पनि भन्न सक्नुहुन्छ आफ्नो वर्क एक्सपिरियन्समा। तपाईँको एक्सपिरियन्स छैन भने I have done 6 month barista training from Himalayan Java in Kathmandu Nepal भनेर तपाईँले यसरी आफ्नो ट्रेनिङहरू पनि राख्न सक्नुहुन्छ। म सर मसँग अनुभवै छैन के भन्ने भन्दाखेरि पनि तपाईँले यसरी आफ्नो ट्रेनिङ, मसँग 6 महिनाको बारिस्ताको ट्रेनिङ छ, ट्रेनिङको अनुभव छ हिमालयन जाभाबाट गरेको, अथवा I have done a 6 month computer training होइन, I have done a 6 month beautician training भनेर पनि भन्न सक्नुहुनेछ। यो एकदम यो 1 2 3 नम्बरको क्वेसन चाहिँ एकदम तपाईँलाई चाहिँ 100मा 100% आउने क्वेसन हो। अब अर्को 4 नम्बरमा भनेको what are your strengths भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँको बलियो पक्षहरू के हो, यहाँ मैले नेपालीबाट पनि राखिदिएको छु। What is your greatest strengths पनि भनेर भनिन्छ। ग्रेटेस्ट स्ट्रेन्थ्स तपाईँले यसरी बताइदिनु होला। यो वर्डहरूलाई तपाईँले नबिर्सिनु होला। I am honest, fast learner and always on time. म इमान्दार छु, छिटो सिक्ने र समयमा नै काम गर्ने व्यक्ति हुँ भनेर तपाईँले I am honest, अर्को शब्द पङ्क्चुअल भन्ने पनि तपाईँले राख्न सक्नुहुन्छ, समय पालक त्यो चाहिँ होइन। फास्ट लर्नर, छिटो सिक्ने र एन्ड अलवेज अन टाइम भनेर तपाईँले यसरी बताइदिनु होला। अब यो तपाईँलाई लेखेको चाहिन्छ भने तपाईँले मेरो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईँले वेबसाइटमा गएर पनि तपाईँले यी कुराहरू हेरेर तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले भिडियोलाई पुरा हेरेपछि त्यहाँ जानुहोला। अर्को 5 नम्बरमा भनेको what are your weakness. अघि हाम्रो स्ट्रेन्थ्स भयो, तर यो चाहिँ विकनेस हो। तपाईँको कमजोरीहरू के के छ त तपाईँले यसरी बताइदिनु होला। तपाईँले सानो कुरा राख्नुपर्ने हुन्छ यहाँनिर। Sometimes I work too much because I want to finish everything perfectly. कहिलेकाहीँ म धेरै काम गर्छु होइन, किनभने म सबै कुरा राम्रोसँग गर्न चाहन्छु भनेर तपाईँले यसरी बताइदिनु होला। अर्को भनेको तपाईँको 6 नम्बरमा can you work under pressure, तपाईँ दबाबमा काम गर्न सक्नुहुन्छ। तपाईँले यति मात्र भन्दा पनि हुन्छ, यस I can sir भन्दा पनि हुन्छ, अथवा तपाईँले yes I can handle pressure is I stay calm and focus on my work. हो, म दबाबमा पनि काम गर्न सक्छु, म शान्त रहन्छु र आफ्नो काममा ध्यान दिन्छु भनेर तपाईँले यसरी बताइदिनु होला। 7 नम्बरमा तपाईँलाई आउन सक्ने क्वेसन भनेको दुबईको जब इन्टरभ्यूमा why should we hire you, why should we hire you भनेको हामीले तपाईँलाई किन रोज्नुपर्छ होइन। तपाईँले यसमा पनि आफ्नो गुड स्ट्रेन्थहरूलाई राख्नुपर्ने हुन्छ। I have good skills, experience and a positive attitude. I will be good asset to your company. यसरी तपाईँले बताइदिनु होला।
उत्तरमा चाहिँ मसँग राम्रो सिप, अनुभव र सकारात्मक सोच छ, म तपाईँको कम्पनीको लागि राम्रो कामदार हुनेछु भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। I have good होइन skills, experience and a positive attitude मात्र पनि भन्दा पनि हुन्छ, तपाईँले अप्ठ्यारो लाग्छ भने यति लामो भन्नलाई। अर्को भनेको 8 नम्बरमा are you ready to work over time on a holiday or on holiday? तपाईँ अतिरिक्त समयमा बिदामा काम गर्न तयार हुनुहुन्छ त भनेर तपाईँले यसरी क्वेसन सोध्यो भने तपाईँले चाहिँ यस I can do अथवा yes I am flexible and ready to work any time if needed. हो, म लचिलो छु र आवश्यक परेमा हरेक समयमा काम गर्न तयार छु भनेर भनिदिनु होला। अब 9 नम्बरमा तपाईँले यसरी क्वेसन सोधिन सक्छ, do you know how to follow company rules? के तपाईँलाई कम्पनीको नियम पालना गर्न जान्नुहुन्छ के तपाईँले होइन? यसमा तपाईँले चाहिँ yes I always respect and follow the company rules and policies भनिदिनु होला। हो, म सधैँ कम्पनीको नियम र नीतिहरूको सम्मान गर्छु र पालना गर्छु भनेर तपाईँले यसरी बताइदिनु होला। म रेस्पेक्ट र फलो गर्छु होइन, सरल तरिकाले बताउनु होला। अर्को भनेको 10 नम्बरमा how do you handle angry customer or complaints? जस्तै तपाईँ सेल्सम्यानमा जानुभयो भने अथवा वेटरतिर जानुभयो भने एङ्ग्री कस्टमर, रिसाएको ग्राहक र गुनासो कसरी समाधान गर्नुहुन्छ तपाईँले यसरी बताइदिनु होला। पोलाइट भन्ने वर्डलाई नबिर्सिनु होला। I stay polite, listen carefully and try to solve the problem politely. म शान्त रहन्छु, ध्यान दिएर सुन्छु र नम्र तरिकाले समाधान गर्न कोसिस गर्छु भनेर तपाईँले यसरी बताइदिनु होला। 11 नम्बरमा what is your salary expectation होइन, तपाईँको तलब अपेक्षा के हो, तपाईँले कति तलब लिनुहुन्छ भनेर कहिलेकाहीँ तपाईँले यसरी सोधिन सक्छ। What is your salary expectation, तपाईँले यसरी बताइदिनु होला। I am okay with the company offer but I hope for a fair salary based on my skills, यसरी बताइदिनु पर्ने हुन्छ। कम्पनीको प्रस्ताव मलाई ठिक लाग्छ तर मेरो सिप अनुसार उचित तलबको आशा गर्दछु भनेर तपाईँले यसरी बताइदिनु होला। अर्को भनेको 12 नम्बरमा हेर्नुहोस् है, can you work in a team? टिममा काम गर्न सक्नुहुन्छ त? यस सर, यस म्याम मात्र भन्दा पनि भयो, अथवा तपाईँले चाहिँ I enjoy working with team members and helping each other. हो, मलाई टिममा काम गर्न र अरूलाई सहयोग गर्न मनपर्छ भनेर तपाईँले यसरी बताइदिनु होला होइन। 13 नम्बरमा are you willing to stay long term in Dubai? यसरी तपाईँलाई क्वेसन सोधिन सक्छ। Are you willing to stay long term in Dubai भनेको तपाईँको चाहिँ तपाईँ लामो समयसम्म दुबईमा बस्न चाहनुहुन्छ त? तपाईँले yes I want to work and grow with the company for a long time भनेको चाहिँ हो, म चाहिँ लामो समयसम्म काम गर्न र कम्पनीलाई चाहिँ कम्पनी ग्रो गर्नको लागि म चाहन्छु। हो, म कम्पनीसँग लामो समयसम्म काम गरेर अगाडि बढ्न चाहन्छु भनेर भनिदिनु होला। अर्को 14 नम्बरमा how do manage your होइन टाइम एट वर्क? काम गर्ने क्रममा तपाईँले आफ्नो समय कसरी व्यवस्थापन गर्नुहुन्छ त? तपाईँले I plan my task होइन and complete them step by step without wasting time. म कामको योजना बनाउँछु र समय खेर नफाली एक एक गरेर पुरा गर्छु भनिदिनु होला। अथवा तपाईँले I make plan होइन and complete it step by step मात्र भन्दा पनि भयो। अर्को 15 नम्बरमा have you ever faced a big challenge at work? यो पनि तपाईँलाई सोधिन सक्छ होइन। तपाईँले काम गर्नेको क्रममा कुनै पनि चुनौतीहरू सामना गर्नुभएको छ त? तपाईँले यसरी बताइदिनु होला, yes but I stay calm, focus a solution, found a solution and completed my duty successfully भनेर तपाईँले यसरी बताइदिनु होला। Yes but I stay calm, found a solution and completed my duty successfully. हो, तर म शान्त भएर समाधान खोजेर सफलतापूर्वक आफ्नो काम पुरा गरेँ भनेर तपाईँले यसरी बताइदिनु होला। 16 नम्बरमा are you good at speaking English? तपाईँलाई इङ्ग्लिस बोल्न आउँछ, तपाईँ अङ्ग्रेजी बोल्न आउँछ? यस सर मात्र भन्दा पनि हुन्छ, अथवा तपाईँले yes I can speak and understand English well for my job. हो, म आफ्नो कामको लागि आवश्यक अङ्ग्रेजी राम्रोसँग बोल्न र बुझ्न सक्छु होइन, यसरी बताइदिनु होला। 17 नम्बरमा do you have any question for us? तपाईँ होइन कुनै पनि हामीप्रति क्वेसन छ, तपाईँलाई हामीलाई सोध्ने कोही क्वेसन छ भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ भने तपाईँले यसरी बताइदिनु होला। Yes I would like to know more about my duties and working hour. तपाईँले उनीहरूलाई चाहिँ काम गर्ने घन्टा, वर्किङ our र ड्युटिजको बारेमा पनि त होइन ड्युटिजको बारेमा तपाईँले सोध्न सक्नुहुन्छ। उनीहरूले चाहिँ होइन हामीलाई कुनै पनि सोध्नुपर्ने कुरा छ भनेर भन्यो भने तपाईँले यसरी yes I would like to know more about my duties and working hours भनेर भनिदिनु होला। 18 नम्बरमा तपाईँलाई चाहिँ what will you do if you make a mistake?
तपाईले गल्ती गरिहाल्नुभयो भने विशेष गरी यो चाहिँ हैन, जस्तै वेटर कुकतिर कुनै पनि काममा यसरी तपाईलाई सोधिन सक्छ। तपाईले I will inform my supervisor मात्र भनिदिनु होला हैन, अथवा तपाईले I will inform my supervisor and correct the mistake as soon as possible, म तुरुन्तै मेरो सुपरभाइजरलाई जानकारी दिन्छु र चाँडै गल्ती सुधार्छु भनेर तपाईले यसरी बताइदिनु होला। दुबई जबको वर्क तपाईँको जब इन्टरभ्यूमा तपाईँलाई can you work in different shifts भनेर पनि तपाईँले यसरी क्वेसन सोधिन सक्छ। 19 नम्बरको क्वेसन, तपाईँ फरक सिफ्टहरूमा काम गर्न सक्नुहुन्छ, बिहानको समयमा, बेलुकाको समयमा, दिउँसोको समयमा। तपाईँले सक्दिनँ भनेर भन्नु हुँदैन, यस I can do भनेर भन्नुहोला, अथवा तपाईँले yes I am comfortable with morning, evening or night shifts, हो म चाहिँ हैन बिहानीको समयमा, दिउँसोको समयमा र रात्रिको सिफ्टमा पनि काम गर्नको लागि मलाई ठिक छ भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ। अब आजको भिडियोको अन्तिम प्रश्न भनेको तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ दुबईको जब इन्टरभ्यूमा, when can you join us, तपाईँले हामीलाई कहिले जोड्नु होइन, तपाईँले कहिले काम सुरु गर्न सक्नुहुन्छ, यसरी बताइदिनु होला। I am ready to join as soon as possible, म सकेसम्म छिटो काम सुरु गर्न तयार गर्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ मोटामोटी रूपमा एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण क्वेसन एन्सरहरू दुबईको लागि मैले तपाईँलाई चाहिँ भनिसकेको छु। तपाईँले पुरा मात्रामा हेर्न सक्नुहुन्छ भिडियोलाई, तपाईँले एकदम जानकारी लिएर तपाईँले जानुभयो भने कपीमा लेखेर प्र्याक्टिस गर्नुभयो भने तपाईँले चाहिँ पास गर्न सक्नुहुनेछ। र मेरो वेबसाइटको लिङ्कमा गएर पनि तपाईँले, मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर पनि तपाईँले पढ्न सक्नुहुनेछ। त्यहाँनिर मैले पिडिएफ राखिदिएको छु। तपाईँले भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।